6000 करोड डुबाएपछि भारत सरकारले भूषण पावर एन्ड स्टील लिमिटेडलाई बन्द गर्न लागेको छ। नेपालमा समेत लगानी रहेको उक्त कम्पनीलाई सन् 2014मा नेपाल सरकारले सम्मान गरेको थियो। नेपालको विराटनगरमा भूषणकै विंग्स कम्पनीको रूपमा आरती स्ट्रिप्स कम्पनी सञ्चालन रहेको छ। नेपालबाट भारतसँग गरेको वस्तु व्यापारका आधारमा भूषण ग्रुपले सरकारबाट 3 वर्ष अघि उक्त व्यापारिक सम्मान पाएको थियो। यता भारत सरकारले लिलामी गर्न लागेको भूषण ग्रुपले आरती स्ट्रिप्सको प्रमोटर नै परिवर्तन गरेको रहस्य सार्वजनिक भएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा 3 जना डाइरेक्टरको नाममा आरती स्ट्रिप्स दर्ता कायम रहेको पाइएको हो, जसमध्ये सञ्जीव शर्मा टेक्निकल, अश्विनी शर्मा अकाउन्टेन्ट र विशाल गुप्ता फाइनेन्सियल डाइरेक्टरको रूपमा देखिएका छन्। उनीहरू केही वर्ष अघि मात्र कर्मचारीको रूपमा आरती स्ट्रिप्समा काम गरेका हुन्। आरती स्ट्रिप्सले एकाएक 9 अर्ब बराबरको उद्योग 3 जना व्यक्तिको नाममा रहेको रहस्य खुलेसँगै आर्जित सम्पत्ति सुरक्षित गर्न भूषण पावरले चाल चलेको पाइएको हो। नेपालमा सञ्चालित भारतीय कम्पनीको स्वामित्व परिवर्तन हुनु वा खरिद बिक्री हुने प्रक्रियाको क्रममा तिर्नुपर्ने लाभांश कर भने अहिलेसम्म पनि बुझाएको देखिँदैन। आरती स्ट्रिप्सले नेपालका सरकारी कार्यालयमा अलग अलग प्रतिवेदन बुझाउँदै आएको थियो। यस प्रकरणमा समेत आरतीले सरकारलाई ठगेर लाभांश कर तिर्नबाट झुक्क्याएको पुष्टि हुन्छ। 9 अर्ब लगानी रहेको उक्त कम्पनीमा साधारण कर्मचारीले एकाएक कसरी यति धेरै लगानी गर्न सक्छन् भन्ने प्रश्न पनि उठ्न थालेको छ। यसरी स्वामित्व परिवर्तनको आशंका भइरहँदा यो कम्पनीले फेरि अर्को नयाँ प्लान्ट थप गर्ने तयारी गरिरहेको छ। त्यस्तै मजदुरलाई मुनाफाको 10% बोनस वितरण गर्नुपर्ने प्रावधान छल्नकै लागि श्रम कार्यालयमा झुटो विवरण पेश गरेको आरतीले सरकारलाई लाभांश कर बुझाउनका लागि समेत गलत प्रतिवेदन पेश गरेर उद्योगको स्वामित्व हस्तान्तरण गरेको हो। भारतमा बैंकमा रहेको ऋण तिर्न नसकी बैंकलाई ठगेको आरोपमा भारत सरकारले भूषण ग्रुपलाई लिलामी गर्न लागिरहेको छ। तर नेपालमा भने आरती स्ट्रिम्समै कार्यरत अकाउन्टेन्ट डाइरेक्टर अश्विनी शर्माले उद्योग नाफामा रहेको बताइन्। तर मजदुर र कर्मचारीलाई बोनस दिनुपर्ने भएकाले पुनः आफ्नो वित्तीय विवरणमा परिवर्तन गरी आरतीले श्रम कार्यालयमा झुटो विवरण पेश गरेपछि ठगी धन्दा रहस्यमय बन्दै गएको हो। नेपालमा स्थापित उद्योगले प्रमोटर परिवर्तन गर्दा पुँजीगत लाभ बापत तिर्नुपर्ने लाभांश कर बुझाउनका लागि कानून समेत मिचेको देखिन्छ। आरती स्ट्रिप्सले रंगीन जस्ता पातामा प्रयोग हुने रंग आयात प्रकरणमा राजस्व छली गरेको भन्दै राजस्व अनुसन्धान विभागले फाइल अध्ययन समेत गरिरहेको छ। 60 करोड़ भन्दा बढी मूल्यको रंग ल्याउँदा न्यून भन्सार बिल बनाएको आरोपमा राजस्व अनुसन्धानले कागजात जफत गरी अध्ययन गरिरहेको हो। यो प्रकरणमा भन्सार एजेन्टदेखि विराटनगर भन्सारमा कार्यरत जिम्मेवार कर्मचारीको समेत संलग्नता रहेको अनुमान गरिएको छ। विराटनगर भन्सारबाट अन्य रंग आयातकर्ताले त्यही परिमाणमा सामान ल्याउँदा 80 करोड़ भन्दा बढीको भन्सार क्लियरेन्स हुने भए पनि आरती स्ट्रिप्सले ल्याएको सामान 50 करोड़ भन्दा कम रहेको भन्दै राजस्वले अनुसन्धान गरिरहेको छ। आरती स्ट्रिप्सले अर्बौंको जस्तापाता निर्माणका लागि कच्चा पदार्थ विराटनगर भन्सार नाका भएर आयात गरिरहेको छ भने खर्बौं रुपैयाँको जस्तापाता निर्यात गरिरहेको छ।